श्रमदान र यो के अरे हाम्रो यो पुलको काम चाहिँ किन त होइन, किन श्रमदानबाट गर्दैछौँ भन्ने कुरा है, किन श्रमदान अनि यो अभियान किन भन्ने कुरामा मैले तपाईँलाई सुरुमा भने हामी पहिलोचोटि जाँदाखेरि चाहिँ हाम्रो माननीय अध्यक्षज्यूको भिजनलाई बोकेर गएको थियौँ होइन। हाम्रो एउटा पार्टीकोबाट जेनेरेट भएको भिजनलाई चाहिँ बोकेर गएको थियौँ र हामी चाहिँ माटोकै लेखेकोहरू लाएर गएको थियौँ होइन। अनि हामीले कुरा त्यसरी पनि गऱ्यौँ, सबैलाई त्यही तरिकाले बोल्दै गयौँ, यहाँदेखि हामी बोल्दै बोल्दै गयौँ। तर अहिले जाँदा चाहिँ हामी जिरो पोलिटिक्स इन्भाइरोमेन्टमा काम गर्छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले त जिरो पोलिटिक्समा गए पनि हामी जहिले पनि के हो भने हाम्रो काम त चिनाउने काम त हुन्छ नि त होइन। यो काम हामीले गरेको उनीहरूलाई थाहा छ, संसारलाई थाहा छ कि यो चाहिँ श्रम संस्कृति पार्टीको एउटा भिजनबाट चाहिँ काम भइरहेको छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ तपाईँको मनन गरिदिनुहोस् तपाईँहरूले होइन। तर हामीले अब यहाँ थुप्रो क्वेसन आइरहेछ कि तपाईँको, जसले पनि भन्छ, इभन हाम्रो यहीँको मान्छेले, अझ एकदम कि मान्छेले एकदम सधैँ यहाँ आइराख्ने मान्छेले पनि सोध्छ मलाई, अब यत्रो दिन भइसक्यो होइन, होइन तपाईँहरू यत्रो दुःख गर्ने हुनुहुन्छ, यहाँबाट यत्रो दिनरात खटिराख्नु भएको छ, यहाँबाट श्रमदाता लाँदा पनि एकजनाको 15,000 लाग्दो रहेछ, किन तपाईँहरूले उता के अरे उताकै मान्छे खटाउनु न, किन यता मान्छे खटाउनु भन्नु पनि भएको छ होइन। यो तपाईँहरूले बुझिदिनुहोस् कि त्यहाँको बासिन्दाहरू चाहिँ अब 2 हप्तामा, 2 हप्ता होइन, अब वैशाखको 10-12 गते, 12-13 गतेतिर दोस्रो हप्तातिर चाहिँ उहाँहरू यार्सागुम्बा टिप्नुको लागि जान्छ, गाउँै रित्तो हुने भयो होइन। त्यसपछि त्यहाँ मान्छे हुँदैन, एउटा कुरा त्यो हो। अर्को कुरा के हो भने हाम्रो माननीयज्यूको भिजन अनुसार, अध्यक्षज्यूको भिजन अनुसार यो काम भनेको चाहिँ तपाईँको चाहिँ हामी श्रमदानले चाहिँ गर्ने काम हो, हामी श्रमदानले गर्छौँ भन्नुभएको छ। त्यसको पनि अझ ब्युटिफुल कुरा के छ भन्दाखेरि चाहिँ हामी यता धेरै टाढाको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ उता सुदूरपश्चिमको गाडी नपुगेको ठाउँको, बाइकै नपुगेको ठाउँको गाउँमा गएर चाहिँ उहाँलाई एउटा उहाँहरूको खुसीको लागि, उहाँहरूको सेफ्टीको लागि, उहाँहरूको युनिटीको लागि चाहिँ तपाईँको हामीले श्रमदान गरिरहेको छौँ के। त्यो भनेको चाहिँ हाम्रो श्रमदान कल्चर कति पावरफुल हुन्छ र कति के के गर्न सक्छ भन्ने कुरामा यो संसारलाई एउटा चिनाउने एकदमै राम्रो मौका हो क्या हामीले। अनि त्यो भएर चाहिँ हामीले त्यसरी गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरलाई पनि बुझ्न पऱ्यो र बुझाउन सक्नु पऱ्यो है। अनि यो कुरालाई चाहिँ अब तपाईँको हामीले श्रमदानबाटै सक्सेस गराउने हो। हामीलाई यहाँबाट कति खर्च लाग्छ, के खर्च लाग्छ भन्ने टेन्सन भन्दा पनि हामी श्रमदानबाट गएर गरेको एकदम राम्रो हुन्छ कि होइन। जस्तो तपाईँले आफ्नो बारीमा के अरे दिनदिनै पानी ल्याएर हुर्काएको धनियाँको अचार खानु र बजारबाट के अरे 15मा 20को दाम 15मा दिएन भनेर ल्याएको अचार खानु कति फरक छ होइन। सेम त्यही हो कि होइन। हामी आफैले गएर त्यहाँ दुःख गर्दाखेरि त्यो दुःख त एउटा लाइफ टाइम मेमोरी हो नि त होइन। त्यसले गर्दा हामी त्यो तरिकाले जो इन्भाइरोमेन्टमा काम गर्दैछौँ है। तपाईँहरू विभिन्न ठाउँको हुनुहुन्छ, विभिन्न ठाउँबाट आएको हुनुहुन्छ, हामी विभिन्न जातका पनि छौँ, विभिन्न ब्याकग्राउन्डको छौँ। कोही अलिकति राम्रो उसको हुनुहुन्छ होला, कोही अलिकति लोवर फाइनेन्सियल स्ट्याटसको हुनुहुन्छ होला, त्योसँग कुनै सरोकार छैन। त्यहाँ जाँदाखेरि तपाईँको भोलिको दिनमा गएर श्रमदानको टी सर्ट लाउँदा सँगै काम गर्दा सबै एउटै देखिँदाको रमाइलो कस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूले त्यो मेन त्यो सोचिदिनुहोस्, डिसिप्लिन एकदम मेन्टेन गरिदिनुहोस् होइन। अनि अर्को कुरा कन्ट्रोभर्सी कुराहरू चाहिँ केही नगरिदिनुहोस्। मिडिया डिसिप्लिनमा तपाईँको 50-50 कुराहरू सेयर नगरिदिनुहोस्। तपाईँहरूले आफ्नो मनको कुराहरू पार्टीगत होइन, आफ्नो मनको कुरा त्यहाँ आएको अनुभवहरू सेयर गर्नुहोस्, आफ्नै भ्लग पनि बनाउनुहोस् होइन, भिडियो बनाउनुहोस्, प्रब्लम छैन। तर त्यहाँको इन्भाइरोमेन्टमा तपाईँ मजाले मिलेर सँगसँगै हातेमालो गरेर काम गर्नुहोस्। कोही ढिलो काम गर्ला, कोही छिटो काम गर्ला, कोही अल्छी होला, एकअर्काको कम्पेरिजन नगरिकन काम गर्नु भने हामी यो काम छिट्टै सक्छौँ, एकदम सक्सेसफुलको साथ सक्छौँ है। र अन्तमा हजुर म जिज्ञासाको पनि पालो आउँछ।
गोपाल सर, एउटा जिज्ञासा।
अन्तमा म के भन्छु भने हाम्रो एउटा त्यहाँ सानो नानीहरूको लागि त्यहाँ अब त्यहाँको नानीहरूले पनि संसार देखेको छैन होइन, बाटो नपुगेको ठाउँ भनेपछि विचार गरिहाल्नु। त्यहाँको नानीहरूलाई चाहिँ हामीले लुगाफाटाहरू, किताब कापी कलम, खेलौनाहरू अनि झोलाहरू, रेनकोट के के हुन्छ त्यो दिने प्लान गर्दैछौँ। यो चाहिँ तपाईँको यहाँबाट पठाएर एक बोरा पठाएर यसरी फालेर बाँड्ने होइन, एकदम सिस्टमेटिक तरिकाले। मैले अघि भनेँ नि हाम्रो म्यानेजमेन्टलाई हामी एकदम राम्रो गर्ने कोसिस गर्दैछौँ। उहाँको नानीहरूको सबैको डाटाबेस आउँछ, त्यो नानीको हाइट, उचाइ, लिङ्ग, मनपर्ने कलर सबै आउँछ, फोटो आउँछ। अनि हरेक नानीको यहाँ एउटा बक्समा चाहिँ हामीले उसलाई मनपर्ने सामानहरू भरेर पठाइदिन्छौँ।
सबै सिल प्याक गरेर अनि त्यो बक्स उता गएर खोल्ने पनि त्यही नानीको अधिकार हुन्छ, अरू कसैले खोलिदिनु पाउँदैन। नानीले खोलेर ऊ त्यो देखेर खुसी हुन्छ क्या। हौ त्यो सानो खुसीको लागि चाहिँ हामीले प्रोजेक्ट गर्दैछौँ है। त्यो प्रोजेक्टको बारेमा पनि तपाईँहरूले त्यहाँतिर कसैले सोध्यो भने त्यो हुनेवाला छ, तर एनाउन्स भएपछि मात्र हजुरहरूलाई थाहा हुन्छ होला, हामीलाई पुरा थाहा छैन। हौ त्यसरी चाहिँ तपाईँहरूले कुरालाई चाहिँ इन्टरप्रिट गरिदिनु पऱ्यो मिडियासँग अनि अरू लोकलहरूसँग है। र मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा यति नै छ। अहिले यहाँ हामी नाम पनि टिप्छौँ, यहाँ प्रिन्ट आइसक्यो होला, नाम पनि अहिले यहाँ कन्फर्मेसन गर्छु। अनि अब यो बाहेक चाहिँ हजुरहरूलाई मैले फ्लोर ओपन गरेँ, हजुरहरूले केही सोध्नु छ भने पालै पिलो सोध्नुहोस्।
पहिला अलिक रुट बताइदिइहाल्छु मलाई, फेरि
ए रुट, ए ल लु, उहाँले हाम्रो तपाईँलाई लगेर जाने उहाँ सर हुनुहुन्छ है प्रशासक, उहाँले चाहिँ तपाईँहरूलाई रुट क्विक भनिदिनुहुन्छ ल।
एक मिनट पनि सबैलाई नमस्ते, सादर अभिवादन।
नमस्ते।
हामी जति उपस्थित हुनुपर्ने हामी अहिले भइएको छैन होइन। अनि हामी जाने टोटल अहिले नाम चाहिँ 108 जनाको आएको छ हिजो र आजको, हिजो र अस्तिको दिनमा। हिजो हामीले त क्लोज गरिहाल्यौँ। अनि 108 जनामा अहिले फिल्टर भएर चाहिँ 86 जना भएको छौँ। 86 जनामा एउटा बसमा चाहिँ 40 जना अट्छ। दुईवटा बस हामीले रिजर्भ गरेका छौँ, यहीँ ग्रिन टीबाट लाग्छ, भोलि 6 बजी हराएर मुभ गर्नेछौँ। दुईवटा बसमा, एउटा बसमा 40 जना, एउटा बसमा 40 जना र 6 जना जो छ र उदयपुर उता कटारीबाट अनि सिन्धुलीबाट एक दुईजना थपिन्छ, त्यहाँनिर एडजस्ट गर्न सकिन्छ अरे पछाडि होइन। त्यस्तै एउटा बसमा 45 जनासम्म गइन्छ। र भोलि हामी 6 बजे चाहिँ ट्याक्कै एउटा हिँडिन्छ। किन भन्दाखेरि हामीले मुभ प्लान बनाउनुपर्छ कि यदि हामीले ढिलो गऱ्यो भने होटलमा बस्नु पऱ्यो, काहीँ हल्ट गर्नु पऱ्यो भने हामीलाई ठुलो आर्थिक भार पर्छ। त्यो भएर हामी बसमै अनि सुत्दै रेस्ट गर्दै जाने हो, ठाउँ ठाउँमा रोकौँला बरु होइन। 6 बजी भोलि एउटा मुभ गरेर गइन्छ, हामी दिनभरि हिँडिन्छ, खाजा खाइन्छ, खाना खाइन्छ बाटोमा रोकेर होइन, हल्ट गर्ने टाइम हुन्छ। त्यहाँदेखि हामी पर्सि 4 गते हामी 8 बजे हामी फेरि कैलाली जिल्लाको चाहिँ फेरि धनगढी अतरिया भन्ने ठाउँ पुग्छौँ 4 गते है। हामी कन्टिन्यू बाटोमै हिँड्छौँ, ब्रेक त्यहीँ लिइरहेको हुन्छौँ। 4 गते हामी 8 बजेभित्र हामी अतरिया भन्ने कैलाली जिल्ला पुग्छौँ। हामीले धेरैवटा जिल्ला पार गर्दै गर्दै जान्छौँ कि पार गर्दै जाँदाखेरि अनि त्यहाँ पुगेर हामी 9, 10, 11, 12 3-4 घन्टा त्यहाँनिर अलिकति ग्याप हामीले रेस्ट पाइन्छ। त्यसपछि फेरि दिनको ठिक दिउँसो 3 बजे हाम्रो फेरि अतरिया धनगढीबाट फेरि दार्चुला जिल्लाको खलङ्गा सदरमुकाम जान चाहिँ त्यो 3 बजे नाइट बस लाग्छ। नाइट बसमा फेरि हामी त्यहाँनिर सुदूरपश्चिमको संयोजक महेन्द्र फुङसाङ मैले त्यहाँ गाडी रेडी गरेर आएको छु। त्यहाँबाट फेरि हामी नाइट बस चढ्छौँ 3 बजे चढेर फेरि रातभरि बसमा जान्छौँ। डडेलधुरा डोटी के हुँदै बैतडी हुँदै जान्छौँ होइन। खलङ्गा पुगेछौँ हामी बिहान 9-10 बजे पुग्छौँ, 5 गते 9-10 बजे पुग्छौँ। त्यहाँ पुगेर चाहिँ हामी नेपालको बाटैबाट जाँदाखेरि धेरै टाइम लाग्छ, 6-7 घन्टा लाग्छ, सानो सानो गाडी पनि हुन्छ, अलिकति ज्यादा ऊ पनि छ। त्यहाँबाट हामीले भयो भने प्लानिङ खलङ्गाबाट चाहिँ पारिपट्टि उत्तराखण्डको चाहिँ धारचुला जिल्ला छ, वारी दार्चुला जिल्ला, पछि धारचुला जिल्ला तरेर चाहिँ त्यहाँ गएर फेरि सानो सानो गाडीहरू छ, बोलेरोहरू छ, पिकअपहरू छ। पुल तरेर जाँदाखेरि त्यहाँनिर एउटा गाडीमा 9 जना अट्छ। तर तपाईँलाई सबैलाई भन्छु, सबैले नागरिकता बोक्नु होला। यदि नागरिकता बोक्नु भएको छैन भने नागरिकताको अहिले फोनमा मगाउनु होला, खिचेर मगाउनु होला है। नागरिकता चाहिँ बोक्नुपर्छ सबैलाई। तपाईँहरू यतिजना मात्रै, यति हामी होइन थुप्रै छौँ र तपाईँले सबैले आफ्नो फेसबुक स्ट्याटस लेख्नु होला, सबैलाई मेसेज गर्नु होला। नागरिकताको फोटोकपी र नागरिकता चाहिँ पक्कै मोबाइलमा बोक्नुपर्छ। त्यो देखाएर चाहिँ हामी सीमा पार गरेर पारी जान्छौँ, धारचुला जान्छौँ। धारचुला तरेपछि फेरि हामीले ग्रुप बनाउँछौँ। म टोटल मैले अहिले त 4वटा ग्रुप बनाएको छु, 20-20 जनाको, 20 चौका 80। त्यहाँ फेरि 10-10 जनाको ग्रुप बनाइदिन्छु म, बनाइदिन्छु कि हामी बनाउने छौँ। त्यहाँ गएर खाजासाजा खाएर पारी तल चाहिँ 10-10 जना ग्रुप बनाउँछ, किन एउटा गाडी 10 जना जाँदैन। 10-10 जना ग्रुप सबैले त्यहाँ एकजना लिडर हुन्छ, लामोबाट 4-5 दिनको बाटो हो होइन। अनि त्यो लिडर भएपछि नागरिकता देखाएर पारी तरेपछि चेक हुन्छ। ठुलो मोबाइल नबोक्नु होला, तपाईँको यो मोबाइल ठुल्ठुलो तपाईँको ड्रोन अनि त्यो क्यामेरा बोकेको बोक्नुहोस्, तर त्यो धारचुला र खलङ्गा छोड्ने, माथि हाम्रो डुम्लिङबाट आउने गाडीहरूमा फेरि यताबाट नेपाल नेपाल पठाइदिनु, त्यो चाहिँ पारी लाने अथराइज छैन, मोबाइल चाहिँ सक्छ। अनि पारी गएर फेरि हामी 1.5 घन्टाको बाटो पिकअप र सुमो 1.5 घन्टाको बाटो जान्छु। के अरे बर्सुकी के भन्छ सर पारी गाउँ बोक्सु भन्ने ठाउँमा चाहिँ इन्डिया हुँदै हुँदै गएछ पारिपट्टि।
बक्सु कि के बस्कु कि बस्कु होला।
नेपाल चाहिँ वारिपट्टि मालगाउँ छ, मालगाउँ ठिक पारिपट्टि हामी गाडीमा झर्छौँ। गाडी झरेर तल महाकाली नदी झरेर फेरि पुल तर्छौँ, नेपाल तर्छौँ हामी। नेपाल तरेपछि सबैलाई यो चाहिँ जानकारी गराउँछु म भोलि पनि।
गरेपछि फेरि हामी त्यहाँबाट 2-3 घन्टा 4 घन्टाको जस्तो हामी हिँड्नुपर्छ पैदल। बोक्दा तपाईँको झोला रामखा यस्तो पछाडि बोक्ने बोक्नुहोस् या त ठिक्कले होइन, आफ्नो ओढ्ने तपाईँ साथीले भनिसक्नु भएको छ होला, आफ्नो ओढ्ने ज्यादा भारी ज्यादै भारी नजाए भने पनि खच्चड पनि एटी भन्छ, एनिमल ट्रान्सपोर्ट पनि युज गरौँला, तर भएपछि आफै बोकौँला। हामी त्यहाँबाट चाहिँ 10 बजी गर्ने 11 12 1 1 2 2 3 बजीभित्र चाहिँ हामी चाहिँ त्यो पारी मालगाउँ ब्यास गाउँपालिका मालगाउँ चाहिँ पुग्नै पऱ्यो, पारी नेपाल तर्नै पऱ्यो। नभए त्यहाँदेखि भिरको बाटो हिँड्दै जानुपर्छ नि त, भिरै भिर छ, डर गर्नु पर्दैन, बाटो हिँड्ने बाटो छ। 4 घन्टा लाग्यो नहिँड्नेलाई 4 घन्टामा हामी चाहिँ फेरि डुम्लिङ गाउँ पुग्छौँ। अप्पर डुम्लिङ लोवर डुम्लिङ छ माथि, फेरि त्यो डुम्लिङ गाउँ पुगेपछि फेरि हामीले 10 15 45 40 मिनटको बाटो उकालो उकालो जानुपर्छ, अर्को गाउँ गएर चाहिँ हाम्रो फेरि श्रमदाताको बेस क्याम्प छ। श्रमदाताको बेस क्याम्पमा चाहिँ हाम्रो महिला दिदीबहिनी बस्ने अलग। अस्ति हामीले 22 तारिक गोपाल सरले एडभान्स पठाउनु भएको थियो मलाई, उहाँ इन्जिनियर टोली र केही मिडियाको टोली गएर चाहिँ हामीले प्रोभाइड गरेका छौँ। अरू साथी पनि आउनुभएको थियो, अरू टोली पनि हुनुहुन्थ्यो हामीसँग, हामी गएको टोली भनौँ न। छोरी चेली बस्ने अलग, छोरा मान्छे बाई the way कोही हुन्छ नि, म त बुढाबुढी नै जान्छु भन्ने हुन्छ नि त, अब नछुट्ने परिवार जोडी चाहिँ उहाँहरूलाई पनि अलग्गै छ ठाउँ, बुढाबुढी भन्ने फ्यामिली भन्ने पनि छ र खाना पकाउने ठाउँ अलग छ होइन, सबै चाहिँ प्रोभाइड छ। अब यहाँनिर बेगिङ टु सानो थुप्रै लानुपर्छ, तर जाँदाखेरि हामी बसमा सबैले अलिकति मजाले आफ्नो अनुशासित भएर जानुपर्छ। गाडी क्रस गर्दा गर्दा यसको भोलि ब्रिफिङ गरिहाल्छु म, सेफ्टी ब्रिफिङ तपाईँलाई गरिहाल्छु। र जाने चाहिँ मैले सर्टकट ब्रिफिङ गरेँ, तर यतिले मात्रै भएन, आज हाम्रो अलिकति यो ज्यादा कन्ट्याक्ट गर्नु सकेन होइन। त्यो भएर भोलि हामी मुभ हुनुभन्दा पहिला 5-10 मिनट पहिला हामी फाइनल ब्रिफ गर्छौँ, सल्लाह गर्छौँ हामी कसरी जान्छौँ के के गर्छौँ भनेर। अन्त कि भोलि हाम्रो माननीयज्यू श्रम पिताले पनि तपाईँ हामीलाई होइन उ गर्नुहुन्छ होला। अघि नै यसको महत्त्व त भनिहाल्नुभयो, अस्ति नै भन्नुभयो भयो भने काठमाडौँ छ भने काठमाडौँबाट लिएर आउनु, म तपाईँलाई यस्तो गर्छु भन्नुहुँदै थियो हुन्छ नि एउटा, यो त एउटा भावना। हिजो यो पक्का खोल्साबाट सुरु भएको, सुदूर पूर्वबाट चाहिँ श्रमदान सुरु भएको, आज हेर्नु त सुदूर पश्चिम पुग्यौँ हामी होइन, देशैभरि छौँ। आज 4 वर्ष पहिला बिउ रोपेको हेर्नु त कहाँ पुग्यो, थुप्रै भावनादेखि लिएर थुप्रै जोडिएको छ। त्यो भएर हामी जतिजना जस्तो गर्छौँ राम्रो तरिकाले आउँ, कसले कति गर्यो भनेर मतलब छैन, उपस्थित ठुलो कुरा हुन्छ। आउँदा कति दिनसम्म काम गर्ने भन्ने कुरा त्यो सरसल्लाह गर्दै जाउँला। म तपाईँहरू साथ सपोर्ट हुनेछु, सेफ्टी सब बन्दोबस्ती हामी मिलेर गरौँला, केही चिन्ता गर्नु जरुरी छैन है। ल म यति भने, मेरो अर्को अलिकति सानो मिटिङ छ कि दिउँसो उभिएको, त्यो भएर म चाहिँ यति भनेको गोपाल साहब।
ल हुन्छ।
र तपाईँहरूलाई फेरि बिदा माग्छु भोलि 6 बजी। ल ल नमस्कार।
म नाम कन्फर्मेसन गरिहालेँ ल।
प्रसाद सर, ए
अलिकति सरदारमा।
ल एकचोटि ल तपाईँहरूको क्वेसनहरू छ भने ल सर्ट सर्ट भनिदिनुहोस् त, अनि म नाम टिप्छु त्यहाँदेखि।
यति मेरो एउटा जिज्ञासा, छोरी 15 पुरा पुगेर 16 लागिन्, नागरिकता छैन, उसको लागि के व्यवस्था हुन्छ?
हजुर
र अर्को कुरो, मेरो बडा क्षेत्रमा चाहिँ श्रम अभियानलाई स्थगित गरेको छु, ठ्याक्कै यति दिन लाग्छ भन्ने थाहा पाउन पाएदेखि त्यही अनुसारको इस्टिमेटले म यहाँ काम गर्दै गर्दै म उता जाने थिएँ। जस्तो हजुरले 12 दिन भन्नुभयो नि,
हजुर, 12 दिन चाहिँ उता काम गऱ्यो, जम्मा 20 दिनको हिसाब गर्नुहोस् न।
यहाँबाट ए 4 दिन 4 दिन 8 दिन 12 8 20 दिन।
गएदेखि 20 दिन। हजुर हजुर।
20देखि 22 दिन, 20देखि 22 दिन त्यसरी राख्नु न।
ठिकै छ। त्यसो भए छोरीको लागि चाहिँ के नागरिकता छैन के
छोरीको आइडी कार्डहरू केही छ?
छ?
स्कुलको आइडी कार्डहरू होला नि त, जन्म दर्ताले पनि भयो।
जन्म दर्ता र आइडी कार्ड बोक्नु है।
आइडी कार्ड
अरू कसै केही क्वेसन?
छ नागरिकता जस खिचेर लाँदा भयो नि।
नागरिकता तपाईँको भर्सक भएको राम्रो, अब भएन भने खिचेको भए पनि बोक्नुहोस् न।
हजुर, मोबाइलमा। होइन, छ नि त।
हजुर, भोट कार्ड होइन, नागरिकता बेस्ट।
लाइसेन्सले त हुन्छ नि।
लाइसेन्स, लाइसेन्स पनि हुन्छ, ड्राइभिङ लाइसेन्स।
नागरिकताको त्यो के हुन्छ अहिले? अहिले उयो आएको छ नि नागरिकताको
ल अब नाम सुनौँ ल, अनि चेक गरेपछि को को आउनु को को आउनु थाहा हुन्छ कि।
ए, त्यो उहाँ त देख्दैन नि त।
नाम भनेको मान्छे बोल्ने है।
हाम्रो श्याम कुलुङजी त हुनुहुन्न है, यो अस्तिको ग्रुप हो। विकास लिम्बू हुनुहुन्छ, विकास लिम्बू। विकास राई धरान 19, अमृत राई, अमृत राई तपाईँ हो? धरान 16, हजुर 17 हो। अनि लक्ष्मी राई इलाम 12, ए उहाँ आउनुहुन्छ होला। हाम्रो अश्विनी बहिनी, ए उहाँको नाम डबलमा छ कि। डेभिड लिम्बू केराबारी, मनिष तामाङ उदयपुर, मिन चामलिङ, पदम तामाङ धरान 17 हुनुहुन्छ, ए तपाईँ हो। अनि यो पथरीबाट आउनुभएको छ पथरीको टिम।
छ, हुनुहुन्छ।
मनसुन राई, मनसुन राई हुनुहुन्छ।
पत्ती होइन, काने पोखरीदेखि हामी त।
इन्द्र मगर, विनम राई, कुल राई, अरुण गुरुङ, अमर सुन्दास, यो अर्को ग्रुप हो तपाईँहरूको होइन।
आइपुग्नु भएको छैन।
अनि सिंह योन्जन धरान 17, सरोज राई धरान 17, निर्मला तामाङ धरान 17, सुभाष नेम्बाङ केराबारी 2, शान्ति मगर धरान 5, ममता राई धरान 5, रामकाजी नेउपाने धरान 10। तपाईँ हो? ए तपाईँसँग त पहिला गफ भएको है। राजकुमार राई बरा क्षेत्र,
हजुर म।
धनबहादुर राई धरान 4, ए हाम्रो अध्यक्ष हो।
अध्यक्ष कामसिंह।
मनिष लिम्बू धरान 17। अब यहाँ ब्रिफिङ नसुन्नेले फेरि भोलि यता न उता हुन्छ है, गाह्रो हुन्छ उनीहरूलाई। धरान 6 सानु राई होला। तिलक साम्पाङ किराँती तपाईँ हो? ए प्रदीप लिम्बू धरान 17, राजु के राई धरान 16,
म यहाँ छु।
सङ्गम राई, सङ्गम त यहाँ थियो होइन?
सङ्गम यहीँ छ।
ए अर्को सङ्गम हो कि धरान 15।
यहीँ हुन्छ, अहिले बाहिर गयो नि सङ्गम बहिनी क्या।
अश्विनी बहिनी छ। लक्ष्मी राई इलाम 12, अमृत थुलुङ धरान 17, वीर हजुर
ए मेरो डबल परेछ। अघिकोमा राई थियो, अहिलेकोमा थुलुङ। त्यो थुलुङ चाहिँ हो मेरो।
अमृत थुलुङ धरान 17,
थुलुङ र राई होइन
अर्कोजना नि
सोह्रको चाहिँ होला अर्को।
हौ।
तपाईँको होइन।
वीरेन्द्र चौधरी, नारायण प्रसाद राई धरान 5, समीर मगर धरान 5, नवीन सेन्चुरी धरान 8, सूर्य बस्नेत बरा क्षेत्र 5,
हजुर,
शशिका बस्नेत धरान बरा क्षेत्र 5, सबिना हो
सजिना सजिना।
सजिना।
बर्बाद। टिसर्टमा यही नाम आयो।
ए चेन्ज गर्नुपर्छ।
कुलदीप राई धरान 5, सन्तिला सुब्बा धरान 17, नवीन विक धरान 1, वैजन्ती कुलुङ बरा क्षेत्र 7 आउनु भएको छ। मनिषा राई धरान 17, रामकाजी नेउपाने,
डबल परेछ कि यो पनि डबल बाहिर छ कि।
किरण श्रेष्ठ